हाम्रो कोपा जानुभएको चाहिँ आज डे 3 भनौँ न, 3 दिन भइसक्यो हामीले हाम्रो कोपाले छोडेर जानुभएको हामीलाई, होइन। अनि आज चाहिँ उहाँको काम हो। बिहानदेखि नै पानी परिरहेको छ। अनि हिजोसम्म त कस्तो राम्रो दिन भइरहेको थियो, आज हिजो बेलुका बेलुकादेखि चाहिँ पानी परिरहेको छ भनौँ न। अनि अब हुन त यो वेदरको कारणले नि हो, तर अब हामीलाई चाहिँ अब के कुरामा कोपाको चित्त बुझेन भन्ने भइरहेको छ, होइन। अब सबले त्यस्तै भन्नुहुन्छ नि त, पानी पऱ्यो भने चित्त बुझेन रहेछ भन्दै अब पहिलेदेखि नै कोपा कोमाहरूले पनि त्यस्तै भन्दै ल्याउनु भएको, अनि त्यस्तै सुन्दै आएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो भइरहेको छ भनौँ न। अब लाइफ भनेको यस्तै रहेछ। तर स्टिल कोपा चाहिँ हामीलाई छोडेर जानुभएको छ जस्तो फिल भएको छैन मलाई चाहिँ। अब यतै हामीसँगै अब किचनतिर नर्मली अरू बेला जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ, होइन। अब के गर्नु, अब चित्त त बुझ्दैन, अब चित्त त बुझ्दैन, तर नि अब लाइफ भनेको यस्तै रहेछ भन्ने, अब के भन्नु, म खासै बोल्नु नि मन छैन, होइन। अब आज चाहिँ हाम्रो कोपाको काम हो, अब मजाले होस्, हाम्रो कोपाको आत्माले शान्ति पाओस्। पानी चाहिँ परि नै राखेको छ है। अब एकछिनमा रोकिन्छ कि भन्दै बसेको, रोके त कति मजा हुन्थ्यो यहाँ काम गर्नु आउनुहुने मान्छेहरूलाई नि। अनि अब यतातिर त पालहरू छ मजाले है। अब यतातिर चाहिँ अब हाम्रो दिमाग पुगेन, अब यतातिर नि लगाएको भए चाहिँ हुने भन्दै अहिले पालहरू त्यो कन्ट्याक्टमा घरमा अब जति पाल थियो तिनीहरू त सबै युज भइसकिसक्यो। यता अनि उता परतिर सबै युज भइसकिसक्यो। अब यहाँ र यहाँ तलको लागि चाहिँ म्यानेज गर्नु हुँदैछ। अब यता गाउँतिर पाइहाल्यो भने चाहिँ लिएर लाउने, अब नत्र चाहिँ अब यस्तै होला। तर जस भरे चाहिँ पानी रोकिन्छ कि भनेको, कस्तो टाउको दुखिरहेको छ। अनि सबै काम सघाउनु हुने अङ्कल आन्टी नानाहरू को को हुनुहुन्छ उहाँहरू सबै आइसक्नुभयो। अनि हामी बार्ने भनेको चाहिँ 3 छाक हो, छाक 3 छाक भनौँ न। अनि आज हिजो बेलुका कम्प्लिट भयो। अनि अब भरे बेलुका, ए अब के बोल्दैछु, भरे एकछिन पछि अब खोल्छौँ। अनि त्यसपछि त्यही हो साथीहरू, पानी चाहिँ रोकिदिनु नि भन्दा भनेको हिजो त कस्तो राम्रो दिन भएको थियो, आज त्यस्तो भइरहेको छ। अनि यहाँ चाहिँ खाना सब्जीहरू सब रेडी गर्नुहुँदैछ। अनि यहाँ चाहिँ खाने ठाउँ, कोपाको घर यहाँ है। अनि के पो भन्छ, आन्टी अनि दिवाहरू चाहिँ अब त्यो के के गर्नु पर्दो रहेछ नि त, अनि जानुभएको थियो, फर्किनु नि हुँदैछ जस्तो छ। त्यही अब त्यहाँ तल के के गरिसकेपछि चाहिँ अब यता माथि आउनु भएर अब हाम्रो लागि के के गर्नुहुन्छ भनौँ न। अब जानु त मन थियो, तर अब भरे एकछिनमा युएसआ र म जान्छु, तर सकिँदैन, के गर्नु साथीहरू।
खान्त हरिया डिस्टर्ब गरिरहनु।
भाडा छ बानिने, काका भाडा छ बानिने, मामा भाडा छ बानिने, ठाउँमा लगाइदे कमल।
हुन्छ। यो भर्खरै ठ्याक्कै एकचोटि लगाइदिनु। अब कान्छाले नै लगाइदिनु। टोपी दुईजनाले नै यसो। एकजनाले यो उठाउनु, यो एकजनाले यो।
ल।
ल, यता यता आउनु। यो चाहिँ अब के भने तपाईँको यसो पाप यतै आउनु ल। ल भयो, अब अहिले चाहिँ ढोक नगर्नु, एकछिन हामी ठोकाइदिन्छौँ अनि मात्रै है।
हामी चाहिँ नुनहरू, त्यो नुन तेलहरू जुन बारेको थियौँ नि, अनि त्यो सबै चोखिसक्यौँ होइन। अनि अब बाबा अङ्कलहरूको कपाल काट्नेहरूदेखि सबै भइसकेर अब अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। अनि खाजामा चाहिँ यस्तो यस्तो छ।
मिठाईहरू पनि छ। भात चाहिँ भरे बाहिर।
भात चाहिँ भरे। अब अघि नै बिहानै तल कोपालाई नि अब खानाहरू दिइराख्नु भयो। अनि त्यहाँ तल चाहिँ म गएर भिडियोहरू केही गरिनँ। अनि हाम्रो अघि बिहानै जानुभयो सबै, म त गएँ। कोमालाई सबको पेट दुखिरहेको छ, त्यही भएर से नो टु सुगर। जेरी खायौ नि तिमीहरूले, त्यही भएर जेरी जुस सबै। लु राम्रोसँग खाऊ है। कतिखेर आउनुभयो दादा? ए लु तिमीहरू मात्रै रहेछ, अब हामीले चाहिँ सबै खाइसक्यौँ।
एक्लै आएको होइन?
हाम्रो माम।
एक्लै आएको होइन पक? एक्लै आएको होइन? एक्लै खाएको।
अँ खान्छु एक्लै म त।
हामीलाई थिएन।
अब तिमीहरू कहाँ जान्छौ भने?
हामीलाई बोलाउनै भएन हामीलाई।
अचार रुख चाहिँ दिन एकदम क्लियर हुँदै जाँदैछ होइन। अनि हामीले चाहिँ अघि माम खाइसक्यौँ। यहाँ हाम्रो नानाहरू खाना खानु हुँदैछ। आया। ओए त त अघि खाएको होइन?
दुईचोटि हो एङ्गस र
गाइस ओइ खाएको छैन सरे, यता हेर। आमा यता ला ला ला। उहाँ चाहिँ हाम्रो कोमाको दिदी है, दिदीको नातिनी।
थालमा त खानु।
ल ल हाल्दिनँ हाल्दिनँ मजाले। ना त चाहिँ दुईचोटि चाहिँ कसरी?
म खाएको छैन। बार्नु पर्यो।
म बाँड्छु ल यहाँ। म नि बाँड्ने हो। अचार।
हो माङ झन् हाँसी मेमताङ कि हो।
नाना अचार।
यो माङ देवा कि।
लु मजाले खानुहोस् है मजाले। यो र इङ्गस त कस्तो हो। ओइ अघि माम खाएको होइन, अनि फेरि खाएको? उहाँ पर दुईचोटि माम खाँदैछ। एम यो अगाडिको दाँतले टोक न। ओइ अगाडिको दाँतले खै छिटो न। हजुर छैन, ल मजाले खानु है।
पिरो पिरो अचार छ।
सबै माम खानु हुँदैछ यता।
दिवा माम खानु हो? खानु है दादा। हेलो। अनि यता चाहिँ माम सब्जी पकाउनु हुँदैछ। खानुहोस् है, खानुहोस् है मजाले। यता म सबै देखाउँछु तपाईँहरूलाई। हेर्नु न, पानी परेर कस्तो हिलो भइरहेको छ। दिन भने चाहिँ मजाले खुलिरहेको छ। माम खानुभयो बाबा?
खायो नि अघि नै।
ए ल खानु। यता आँगनतिर नि हुनुहुन्छ।
लु हाम्रो बिमासा नानाहरू पनि खानुहुँदैछ। त्यो के हो, घिउ पो रहेछ।
यो चाहिँ हाम्रो कोपाको सब नाता नातिनीहरूको तर्फबाट। गाइस, हाम्रो नानाको चाहिँ खतरा ड्युटी छ कि, के ड्युटी भन्नुहोस् न, चुरोट।
ल हजुरले यता
ओइ तल म
तल
यो खुकुरी पनि छ।
उता
खाना नखानुहुन्छ?
खानु न यो यस्तो।
एउटा दिनु, एउटा एउटा।
भोला
ए पर भात पकाउने र त्यो भान्जा
ल है, खानु है खानु।
त्यहाँ पर चाहिँ दिवा दिँदैछु।
लगिरहेछ गालै छ।
हाम्रो नानाको खतरा ड्युटी।
त्यो बाँड्नु भन्दा नि
यताको चाहिँ सक्यो है, अब यता खतरा।
राख्ने खाँदा
तपाईँहरू नि प्लिज।
मेरै काम अरे क्या फेरि चुरोट बाँड्ने चाहिँ फेरि मेरै काम अरे क्या।
लु जाउँ उता। अहिले चाहिँ नि अब कोपाको माथि अब यताउता मान्छेहरू आउने जानेहरू त्यस्तो भइरहेको छ। मैले माथि चाहिँ खासै भिडियोहरू गरिनँ अब, किनकि अब त्यो त्यस्तै भइरहेको थियो नि त, अनि त्यही भएर मैले खासै क्लिपहरू ल्याइनँ। नानाले हल्का दिनुभएको होला, नानाकोदेखि म एयरड्रप गरेर अलिअलि हाल्छु अब, किनकि अब नाना र मैले एउटै गरेँ भने अब तपाईँहरूलाई हेर्नु नि अलिक उ हुन्छ नि त। अनि त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ कोपाकोतिर। अनि अघि नै के भन्छ युएसआ र मैले चाहिँ अघि बिहानै त्यो यहाँ तल आन्टीहरू आउनु भएको बेला नै आउने भनेको, तर त्यतिखेर भएन। अनि त्यही भएर अहिले हामी जाँदैछौँ। तर पुरा हिलो भएछ, पुरा हिलो भएछ। हिजो पानी नि पऱ्यो नि त। अनि ओइ एङ्गस बिस्तारै,
तर नि म एङ्गस बिस्तारै हिँड भनेको त्यसैले। कस्तो चिप्लो रहेछ।
कस्तो चिप्लो भएछ, पानी पऱ्यो नि त।
बिस्तारै बिस्तारै अनि
अनि अहिले चाहिँ दिन अलिक राम्रो भइरहेको छ भनौँ न। आमै। ए हाम्रो कोपाको घर साथीहरू, के भन्छ उहाँको घडीहरू नि, उहाँको एकदम फेभरेट घडी चाहिँ राखिदिएको छु अब एउटा एउटा चिनो भन्ने जसरी त्यसरी।
माथि पो राखिदिएको रहेछ, पनि दिइदिनु भएछ नि बिहान आन्टीहरूले होला।
बिहान आन्टीहरूले खानाहरू अनि पानीहरू हिजो हामीले सोध्दै थियौँ नि, पानी रक्सी। अब
एङ्गस चप्पलसँग नजा।
हामी राईहरूको त जे भयो नि जाने जे गर्दा नि रक्सी चाहिन्छ नि त। अनि यता रक्सीहरू पानीहरू रहेछ। यहाँ हाम्रो घरको, हाम्रो कोपाको घर। यो पानी त अलिक उ गर्नुपर्छ होला हौ।
आजदेखि सबै कुरो तपाईँहरूले पाउनुहुन्छ।
गाइस आजदेखि चाहिँ सबै खान पाउनुहुन्छ भनेर फुक्का गरिदिनु भएको अरे यो चाहिँ।
फुका अब हामी मागिदिँदैछौँ यहाँ होइन। दाजु होइन होइन, पहिला भान्जाले लगाइदिनु,
उठेर नानी।
एकताल मात्रै लगाइदिनु ल। आजदेखि सबै भाडा लाग्दैन है, सबै आजदेखि फुक्का।
ठ्याप्पै मात्रै, ठ्याप्पै, फेरि नथिच। त्यति नै।
अब यता
आजदेखि टिका फुक्का।
फुक्का भइगयो धारा। अब
ओडा झारा मोलो गाइज।
मामा भाडा बानी।
ए पञ्चले बोलेर ए
अनि दुधहरू फुका गर्ने।
आज चाहिँ लु जेठी माइली साइली काइली कान्छी ए बार्ने कुराहरू। नि हाम्रो दिदीको ढाडको दुखिसक्यो। माङकोलेन बाई बाई, छिटो न रोशन दाजु बाई।
हजुर, दुई तिन चार बजी नभए अर्को गाडी जानु कन्ट्याक्ट।
के गर्न त चाहिँ फेरि किन आँखा भएर आँसु बारेर एनी टाइम किन? Bye bye. Control yourself no.
यो समवेदना कार्यक्रममा हामी जिल्ला किराँत राई यायोखा जिल्ला कार्य समिति इलामको
यस्तोवाला फोटो त कति धेरै
इलाम जिल्ला कार्य समितिका सदस्य श्री कमलमाया राईज्यूका पिता हामी उपस्थित भएका छौँ र हामी किराँत राई यायोखाको तर्फबाट निवर्तमान केन्द्रीय कार्य समितिका सदस्य तथा निवर्तमान इलाम जिल्ला इन्चार्ज तथा हाम्रा अग्रज अभिभावक श्री प्रेमकुमार छेरुङ राईज्यू हुनुहुन्छ। त्यसै गरी किराँत राई यायोखा जिल्ला कार्य समिति इलामको सदस्य श्री प्रकाश जोङमाङ राईज्यू हुनुहुन्छ। त्यसै गरी म सचिव आफै प्रकाश खाप्चुवा राई र त्यसै गरी जिल्ला कार्य समितिका सहसचिव श्री श्याम कुमार राईज्यू हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्ष हर्कमाया राईज्यू हुनुहुन्छ। त्यसै गरी पूर्व जिल्ला कार्य समितिका सदस्य श्री सञ्जीव राईज्यू हुनुहुन्छ, आजीवन सदस्य पनि। र त्यसै गरी आजीवन सदस्य श्री ज्ञानबहादुर राईज्यू। सबैलाई यो कार्यक्रममा भइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र मौन धारण सुरु भन्नेछु र अन्तिम पनि भन्नेछु।
मौन धारण
र मौन धारण हाम्रो सुरु भएको छ। समय सकिएको छ, धन्यवाद। र यो समवेदना पत्र वाचन गर्ने यहाँहरू समक्ष म अनुमति चाहन्छु। र यो समवेदना पत्र जिल्ला कार्य समितिका अध्यक्ष श्री प्रकाश जोङमाङज्यू र हाम्रा निवर्तमान केन्द्रीय कार्य समिति।
खाली छ हौ लेख्नु।
यस हाम्रो क्लबलाई दिनुभएको अमूल्य योगदान र सहयोगलाई हामी सधैँभर सम्झना गर्दा र उहाँको अमूल्य योगदानलाई कदर गर्दै हामी यस खिमदुङ परिवारप्रति गर्न पर्न गएको सम्पूर्ण खिमदुङप्रतिलाई शोकप्रति हामी यस टोड्के झरना स्पोर्टिङ क्लबले उहाँले गर्नुभएको अमूल्य योगदान सहयोगहरूको कदर गर्दै हामी उहाँलाई एउटा आज सम्झना स्वरूप उहाँलाई एउटा हामी समवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रम भएको हुँदा म यस समवेदना पत्रभित्र रहेको केही शब्दहरूलाई वाचन गर्ने अनुमति लिँदै म यस समवेदना पत्रमा रहेको दुई शब्दलाई म वाचन गर्न गइरहेको छु। अनुमति लिँदै, भाका भुला दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उदिन मिठो र नमिठो रोजेर छैनन् त्यो, इन्द्र बिन्ती वरुण झुकेर पद्म त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिक्यो लाग्यो मिति बिगो टारेर तर्दैन त्यो। जन्म 2002 साल सरी 3 साल 2 महिना 9 गते, स्वर्गरोहण 2083 3 महिना 26 गते, स्व तेजबहादुर राई। विक्रम सम्वत 2003 साल जेठ 9 गते, इलाम जिल्ला सन्दकपू गाउँपालिका वडा नम्बर 2 साबिक टोड्के माइमजार स्थायी निवासी तथा यस टोड्के झरना स्पोर्टिङ क्लबका अभिभावक तथा सहयोगदाता स्व तेजबहादुर राईको यही मिति 2083 26 गते शुक्रबारका दिन 80 वर्षको उमेरमा दुःखद निधन भएको घटनाले हामीलाई मर्माहत भावविह्वल भएका छौँ।
शोकको यस घडीमा शोकमा रहनुभएका छोराहरू, छोरा बुहारीहरू तारावीर राई, सीता युवराज राई, आइतमाया राई, छोरी ज्वाइँहरू भीममाया राई, उजर बहादुर राई, कमला राई समस्त परिवारजनमा पर्न गएको शोकलाई शक्तिमा बदल्ने क्षमा ईश्वरले प्रदान गरिन्। साथै मृतकको आत्माको चिर शान्ति कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। हाइकमसिंह राई सचिव, कर्णबहादुर राई अध्यक्ष एवं टोड्के झरना स्पोर्टिङ क्लब सम्पर्क 2 मामा जति इलाम। र यस समवेदना पत्रलाई हस्तान्तरण गरिदिनु हुनका लागि यस टोड्के झरना स्पोर्टिङ क्लबका अध्यक्ष आदरणीय दाई कर्णबहादुर राई र टोड्के झरना स्पोर्टिङ क्लबकै सल्लाहकार श्री विजय सुब्बा राईले हस्तान्तरण गरिदिन म अनुमति अनुरोध गर्न चाहन्छु र जसलाई ग्रहण गरिदिनु हुनका लागि शोकमा रहनुहुने सम्पूर्ण खिमदुङ परिवारलाई म अनुरोध गर्न चाहन्छु।
कुन पालेको भर्खरै?
हाङ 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 होइन, हाङ मालेको पात्नु भयो।
कस्तो पद्दाहरू छ यार सब। अहिले चाहिँ गाइज हामी सब यहाँ नाता नातिनी चाहिँ वरपर गफ गर्दै बसिरहेको छौँ। अनि डिफ्रेन्ट डिफ्रेन्ट समूह संस्थाहरूबाट हुन्छ नि हाम्रो अब यहाँ समवेदनाहरू यताउता ल्याउँदै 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 आउनु हुँदैछ होइन। को को आउनु भएको कतिजना त चिनिँदैन पनि होइन। हेर्नु नि त यहाँ 600 प्लस त आइसक्नु भयो होइन, 600 प्लस त आइसक्नु भयो। यस्तै नै हो, मर्दा पर्दा मान्छेहरू जहाँ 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 जहाँबाट पनि आउनुहुन्छ। गाउँघरमा त झन् स्पेसली अझ पुरै पुरै क्या। अनि कति ठाउँबाट आउनुहुँदैछ। अनि हामी चाहिँ गफ गर्दै अब आउनुहुन्छ, अब इमोसनल हुन्छ, फेरि के हुन्छ, अब यो मोमेन्टहरू कहिले पास हुन्छ, हुन चाहिँ हुन्छ नै जसरी भए पनि होइन। अनि एन्जलाले चाहिँ उसको भिडियो यस्तो अरे, नाना बोलिदिनु न मेरो पनि अरे, अब त्यस्तो पो अरे।
म त
चुरोट चाहियो दाजु?
डालो मात्रै पो छ।
डालो मात्रै पो छ, ऊ भित्र छ।
खाइदिनु।
कहाँ छ, कहाँ छ?
फेरि जब बिजनेसम्यान सुरु हुन्छ भने सिरियसमै।
अँ। हजुर छैन नि, कहाँ बिर्सिनु यहाँ अब बिहानदेखि म चुरोट बाँडेको।
गाइज, म त केही बोल्नु पनि सकेको छैन। अब अलिकति केही बोल्यो भने त्यस्तो भइहाल्छ। अब त्यो त नभन्नु होला नि, त्यही भएर मैले नानालाई बनाउनु लगाएको। अब फेरि कहाँदेखि आउनु बाँकी छ हाम्रो कोपाको नाना भनिदिनु।
के बोर्ड? सोल्डर बोर्ड यसलाई भन्नु नआएको क्या।
होइन।
सोल्डर सोल्डर सोल्डरहरू हुन्छ नि, सोल्जर सोल्जर बोर्ड हौ, सोल्डर भन्दै रहेछु म पनि।
सोल्जर।
सोल्जर हो,
सोल्जर।
सोल्जर बोर्डबाट।
उहाँदेखि आउनु बाँकी छ।
सैनिक मोड।
जिल्ला उहाँहरूदेखि सबैदेखि आइपुग्नु आएर नि अब आधी फिर्किसक्नुभयो, आधी यताउता भइरहेछ।
मेरो घरको कोपा खस्नु भएको मामा घरको, अनि अस्ति आएको क्या इलाम, 4 दिन भयो अनि आज काम हो।
मेरो भिडियो के कस्तो भइरहेछ मलाई केही थाहा छैन। अब यस्तै हेर्नुहोस् ल। सबै आइपुग्नु भयो है उहाँहरू नि। उहाँहरू चाहिँ सोल्जर बोर्डदेखि आउनु भएको होला I guess, जहाँसम्म मलाई लाग्छ। अझै आउनु हुँदैछ। काइला दिवा हुन्छ, ठिकै छ।
ठिकै छ दिवा।
इलाम नगरपालिकाबाट हामी आएका छौँ, दुईजना, दुई गाडी। यसमा हामीले हरितनगर प्रगतिशील भुपु सैनिक समूहबाट एक ग्रुप, मतलब यही ग्रुप आएको छौँ। त्यसको बादमा हामी भुपु सैनिक कल्याणकारी इलाम जिल्लाको तर्फबाट पनि सबै हामी समिति नै आएको छौँ। यसको बादमा फेरि तेस्रो स्टेपमा हाम्रो किराँत याइखा सङ्घबाट पनि हामीले यहाँ दुःखद घडीमा उपस्थित भएर संवेदना हामी वाचन गर्नेछौँ भन्दै अहिले हाम्रो अलिकति सम्पूर्ण जनहरू हामी दुःखद घडीमा उपस्थित भएका छौँ। यसमा हामी एउटा हरितनगर भुपु प्रगतिशील समूह लगायत भुपु सङ्घबाट हामी इलाम जिल्लाकै भनौँ हामी आएका छौँ। एउटा भुपु सङ्घ कल्याणकारीले चाहिँ इलाम जिल्लालाई नै हेरेको हुन्छ, त्यसमा पनि समितिभित्र हामी नै छौँ। एउटा हामीले छुट्टै 94 31 3200सम्म पुगिसकेको छ भनेपछि उहाँ एकदमै सिनियर हो। त्यसकारण 94 07हरू अहिले धेरैजना नै हामीलाई छोडेर गइसक्नुभयो। भन्ने गर्छ बुद्ध भगवान्ले पनि मान्छेलाई जन्मेपछि मर्नै पर्ने, हरेक आफ्नो आफ्नो पाला पाला खण्ड खण्ड त्यस्तै हो। र बुद्ध भगवान्ले यो पनि भनेको छ, म संसारको कुनै शक्तिसँग म डराउने छैन, तर एउटै शक्तिबाट म डराउँछु, सो भनेको चाहिँ मृत्यु। त्यस कारणले हरेक मान्छे एक दिन हामी मर्नै पर्ने हो र मरिन्छ न, यसमा कोही दुई दुविधा हुने छैन। र बाँच्दा समय नै हामीले ठुलो महानता कामहरू गर्नुपर्ने हुन्छ। यहाँको हाम्रो 94 जिरोवाला हाम्रो तेजबहादुर साहबले धेरै काम यो सन्तपुर गाउँपालिकाको लागि, एउटा माइमोझाको लागि धेरै कामहरू 40 साल, 35, 36 साल, 50 सालतिर गर्नुभयो। उहाँले यहाँको सन्तपुर गाउँपालिकाको स्कुल, सेम्बल स्कुललाई पनि ठुलो डोनेटहरू गर्नुभएको छ। हरेक पलमा उहाँको साथै देउरालीदेखि यो सन्तपुर सेम्बल स्कुलदेखि माइमोझातिरको रोडहरू खन्ने हातहरूमा पनि उहाँहरूले धेरै, अनि त्यहाँदेखि लुतराम सरकारको हातबाट हरेक बिजुलीको प्रोजेक्टहरू लिएर, खानेपानीको प्रोजेक्टहरू लिएर उहाँहरूले आफ्नो गाउँलाई बनाउनुपर्छ भनेर, साथै आफ्नो टोड्के स्कुलकोलाई पनि उनले ठुलो सहयोग गर्नुभएको छ। उहाँको सहयोगहरू भनेको अपुण्य छ। हामीले उहाँलाई धेरै सम्झना गर्छौँ र तपाईँ हामी पनि अवश्य भाग्यमानी नै मान्नुपर्छ। तपाईँ हाम्रो कर्मले गर्दाखेरि म पनि एउटा पाँचथरको कुना गाउँमा जन्मेर आज हाम्रो सिनियर साहबलाई हिजो अस्तिको दिन पनि हामी आउने मिल्यौँ अवसर, र आज पनि यो पनि हाम्रो एउटा लेखनताले गर्दा, एउटा क्रमले, एउटा श्रमले गर्दाखेरि हामी यो ठाउँमा आउने खुड्किला पनि भयो। यस कारणले तपाईँ हामी पनि यसरी नै भाग्यमानी नै हुनेछौँ भन्दै सम्पूर्ण उहाँहरूको योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ र यसरी नै भुल्ने छैनौँ भन्दै पनि हामीले
गाइज, हामी चाहिँ खाजा खाँदैछौँ है। खाजा यहाँ मामे खाँदैछौँ। यो मटर चाहिँ कोपाको फेभरेट हो क्या। अनि हेर्नु न है, यसरी खाँदैछौँ। यता मम्मीहरू जानुहुँदैछ सबैजना। अब कहाँ कहाँदेखि आउनुभयो सम्झेर खुसी लाग्यो हामीलाई।
हुन्छ सेवा, हुन्छ।
हुन्छ।
सेवा, हुन्छ।
हुन्छ, हुन्छ।
हुन्छ सेवा।
हुन्छ सेवा, सेवा।
ल सबैजना हाँसिन्छ नै।
हुन्छ।
हुन्छ।
भनेको चाहिँ बाडुमै भनेको है गाइस। हुन्छ।
हुन्छ।
थापिदिउँ।
What?
डर के आगे म्याजिक दिउँ है।
कस्तो है म्याजिक रे हो।
यो त हामीले लिएको त होइन त।
त्यही त। नानाले चाहिँ पुरा सबैहरू लिनु भएको छ। नानाकोमा हेर्न सक्नुहुन्छ। नो अल्छिनी।
रुँदै।
नो अल्छिनी, नो अल्छिनी। आमा, ओइ, के भनिस्, के भनिस्? यो हेर्नु न गाइज, अब अहिले चाहिँ अब बेलुका नि भयो है, अनि कोपाको कामहरू नि मजाले नै सक्यो। अनि मैले भिडियोहरू के कस्तो भएको छ मलाई केही नै थाहा छैन होइन। अनि मैले भन्दा नि बेसी चाहिँ अब बहिनीहरू नानाहरूले बनाइदिनु भएको थियो भिडियो, अनि त्यही मैले चाहिँ अब हालिदिन्छु होइन। अनि अब के कस्तो भयो मलाई केही नै थाहा छैन। अनि म चाहिँ अहिले यहाँ कोपाको छेउमा छु। कति म त बोल्यो भने यस्तै केही बोल्नै के भन्नु, अहिले केही बोल्ने त्यो आएकै छैन कि के बोल्नु कसो बोल्नु भनेर। अब हुन त अब एक न एक दिन सबैको टाइम आउने नै हो है, एक न एक दिन सबै जाने नै हो। अब यहाँदेखि बेसी नबोलौँ होला। अब कोपाको काम चाहिँ राम्रैसँग भयो भनौँ न होइन। अनि अब कहाँ कहाँदेखि मान्छेहरू कति धेरै आउनु भएको थियो। अनि
यसले त सक्यो पो। यो हाम्रो एन्जललाई चाहिँ फेरि अब अस्तिदेखि हेरिराख्नु भएको छ होला। यो अति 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 नै धेरै इमोसनल प्लस अति नै अट्याच नि त, होइन? अनि अब any time till the end रहेको भनेको यो युजल पनि थियो घरमा, होइन? अनि यसले नाना म त कति बोल्नु खोजेको, म त बोल्नै सकिनँ हौ भनेर भन्दै थियो नि, म बनाइदिन्छु भनेर, होइन? अनि यो भ्लगमा यसले पनि अलिअलि अब कामको भ्लगहरू गर्यो होला। भ्लग अरू बेला यस्तो भ्लग भन्दा पनि हाम्रो यो फ्यामिलीले नै भन्नुभएको क्या, यो भनेको चाहिँ हाम्रो एकदमै कस्तो मोमेन्ट हो भन्दाखेरि दुःखको होस् सुखको होस् जे जस्तो भए पनि, होइन, अब नराम्रो दुःखकै मोमेन्टहरू थियो, तर पनि keep it as a memory, सबैले गरिराख्नु ल भनेर पनि भन्नुभएको थियो घर परिवारले पनि। अनि हामीले जति सक्दो यताउता खिच्यौँ। अनि कति 700 प्लस मान्छे आउनु भनेको हेर्नु न कहाँ यहाँ, होइन, यति खुसी लागेको हामी सबैजनालाई। अब दुःखको मोमेन्टमा पनि खुसी लाग्दो रहेछ, किनभने हाम्रो कोपाले यति धेरै मान्छे कमाएर जानुभएको रहेछ भन्ने जस्तो फिल भयो हो। आउनुभयो सबैजना, जो जो पनि आउनुभएको थियो, हाम्रो सम्पूर्ण परिवारको तर्फबाट धेरै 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 धन्यवाद। अनि अब भोलि चिन्ता पनि छ, अनि हेर्नु न अब अर्को अर्को भिडियोहरूमा। अनि हजुरहरू पनि प्रे गरिदिनुहोस्, हाम्रो कोपाको हुन्छ नि आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्, राम्रो होस् भनेर। अनि त्यही हो, sending all the love from हाम्रो राई family. Lots of love. Bye.